नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ जोडिने गर्दछौँ। आज पनि मैले नवनारी टेलिभिजनमा कुराकानीको लागि शिक्षा क्षेत्रबाट एकजना विशिष्ट व्यक्तित्वलाई निम्त्याएको छु। आज हामीसँग कुराकानीमा हुनुहुन्छ कुमुद भट्ट। हजुर, कुमुद भट्ट नेपालको शिक्षा क्षेत्रमा एउटा प्रतिष्ठित र स्थापित नाम हो। उहाँ हाइड एण्ड सिक किन्डरगार्टेनको संस्थापक प्रिन्सिपल हुनुहुन्छ। आज नवनारी टेलिभिजनमा हामी उहाँसँग उहाँले आफ्नो जीवनयात्रामा गर्नुभएका शैक्षिक क्षेत्रमा, विशेष गरिकन शैक्षिक क्षेत्रमा गर्नुभएका योगदानको बारेमा विशेष चर्चा गर्नेछौँ। स्वागत छ नवनारी टेलिभिजनमा।
हजुर, thank you so much Hariram sir.
हजुर, आराम हुनुहुन्छ?
हजुर, ठिक छु, बिजी नै छु हजुर।
व्यस्तता के कसो छन्? र पनि आज नवनारी टेलिभिजनमा हामी यसरी जुट्ने अवसर जुर्यो है।
हजुर, thank you very मच है। हजुर, हामीलाई बोलाउनु भयो, इन्भाइट गर्नुभयो नवनारी च्यानलमा, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, यो शिक्षा म सुरुवातमा पनि भने यहाँ शिक्षा क्षेत्रमा लामो समयदेखि समर्पित हुनुहुन्छ।
हजुर,
कति अवधि भयो यो क्षेत्रमा यहाँ सक्रिय रहनुभएको?
मेरो 20 वर्ष भयो होइन। मैले आफ्नो क्यारियरको स्टार्ट चाहिँ जापानबाट गरेको, मैले उहीँबाट लाइक यो ठ्याक्कै 20 वर्ष पुरा भयो यो अर्ली चाइल्डहुडमा काम गर्न थालेको। यसमा ट्रेनिङ लिँदै मैले as an intern, as an teacher, as an in-charge हुँदै अहिले म स्कुल चलाइरहेको छु। 20 वर्ष भयो।
जापानबाट सुरु गरेँ भन्नुभयो यहाँले, कसरी जापानबाट कसरी सुरु गर्नुभयो?
हजुर हजुर हजुर।
त्यो दिन, सुरुवाती दिन कस्ता थिए?
जापान, हजुर हजुर, सुरुवातमा चाहिँ खास चाहिँ अब म अब प्री प्राइमेरीको टिचर बन्छु अथवा अर्ली भनेर त्यस्तो हिसाबले एम राखेर गरेको चाहिँ होइन होइन। मेरो त्यो हस्बेन्डको पिएचडीको सिलसिलामा हामी जापान पुगेर जापानमा चाहिँ अब भनौँ न अब अरू कुनै पनि कामहरूमा सौभाग्य नपाएर सो अब केही पनि छैन, अब अप्सन के त भन्दाखेरि मन्टेसरी ट्रेनिङ लिने होइन, पछि काम लाग्छ भन्ने हिसाबले ट्रेनिङ लिएर गरेको र गर्दै जाँदाखेरि मलाई यसमा लगाव बस्दै गयो, मलाई मन पऱ्यो र पछि चाहिँ मैले अब यसको प्रोफेसनै चेन्ज गरेँ भनौँ न। सो फर्स्टमा हेर्दा चाहिँ अब एउटा टाइम पासको हिसाबले लिएको हो पहिला चाहिँ।
हजुर, हजुर, मन्टेसरी ट्रेनिङ अहिले जापानमै लिनुभयो।
हजुर, जापानमा लिएको।
हजुर, त्यस पछाडि नेपाल आएर यसैलाई ए हजुर,
त्यसपछि सिङ्गापुरमा काम गरेँ, नेपालमा आएर काम गरेँ। हजुर
जापानमा कसरी काम गर्नुभयो? त्यहाँका बालबालिकालाई पढाउनु भयो, सिकाउनु भयो अथवा
हजुर, मैले चाहिँ अब एउटा सौभाग्य होइन, लक्किली मैले चाहिँ मिकी स्टडी पाल्स इन्टरनेसनल स्कुल्समै ट्रेनिङ लिँदै होइन त्यहाँ नै काम गरेँ र विभिन्न नेटिभ इन्टरनेसनल प्रि स्कुल हो त्यो, त्यसमा काम गर्ने मौका पाएँ र काम गर्दै गर्दै मैले लगभग 7 वर्ष त्यहाँ बिताएँ जापानमा।
जापानमा?
मैले मेरो सुरुवात एकदमै म यङ पनि थिएँ, I was very young होइन, यङ पनि थिएँ र त्यो हजुर जेरो, सबै जेरो लेभल, मलाई कैँची चलाउन आउँदैन थियो, बच्चालाई डिलिङ गर्न आउँदैन थियो, बच्चासँग बोल्न आउँदैन थियो, हुन्छ नि हामी अलिक म्याच्योर हिसाबले बोल्थ्यौँ, बच्चासँग कस्तो ल्याङ्ग्वेज युज गर्ने, कसरी बोल्ने, पेपर क्राफ्टहरू बच्चालाई बोल्ने, उसको ल्याङ्ग्वेजहरू भन्नु हरेक कुराहरू चाहिँ मैले त्यहाँ जापानमा मिकी सेन्सेबाटै सिकेँ भनौँ न, उसकोबाट सिकेर गरेँ।
अहिले नि यङै हुनुहुन्छ। हजुर, त्यसबाट सिङ्गापुर जानुभयो।
हजुर हजुर, त्यसबाट हामी सिङ्गापुर गयौँ। धेरै वर्ष त हामी त्यहाँ बसेनौँ, 1.5 वर्ष जति बस्यौँ। त्यसपछि नेपालमा आएर रोजबर्ड स्कुलमा प्री प्राइमेरी इन्चार्ज भएर काम गरेँ र अनि पछि 2013मा चाहिँ हामीले हाइड एण्ड सिक किन्डरगार्टेन खोल्यौँ।
हजुर।
अनि त्यहाँबाट अहिले संस्थापक प्रिन्सिपलको रूपमा काम गर्दैछु। अहिले हाम्रो यो ट्याङ्लाफाटमा हाम्रो चाहिँ ब्रान्च छ अनि मन्टेसरी ट्रेनिङहरू दिन्छु। मैले प्रि स्कुल बुकको सिरिज लेखेको छु। गर्दाखेरि चाहिँ अब यसमै लागेको छु अहिले चाहिँ।
ए हजुर, जापानमा मन्टेसरीको ट्रेनिङ लिनुभयो। वास्तवमा यो मन्टेसरी विधि भनेको के रहेछ, यसबारेमा नि हाम्रा दर्शकहरूलाई जानकारी देऊ न।
अब मैले चाहिँ मन्टेसरीको ट्रेनिङ भन्दा पनि मैले अर्ली चाइल्डहुडको प्री प्राइमेरी ट्रेनिङ, अर्ली चाइल्डको ट्रेनिङ लिएको हो होइन। मन्टेसरी भनेको चाहिँ छुट्टै एप्रोच हो यो एउटा, यो जुन चाहिँ which is design by Maria Montessori होइन।
हजुर,
मारिया मन्टेसरी भन्ने लेडीले जो चाहिँ इटालीमा जन्मिनु भएको, 1870मा जन्मिनु भएको मारिया मन्टेसरी लेडी हुनुहुन्थ्यो र उहाँले चाहिँ खास भने चाहिँ उहाँ डक्टर हो, फर्स्ट डक्टर अफ इटाली होइन। र उहाँले चाहिँ अब यो ह्यान्डिक्याप बच्चाहरू, स्पेसल निड बच्चाहरूलाई as a doctor take care गर्दा गर्दै चाहिँ उहाँले चाहिँ बिस्तारै होइन आफ्नो प्रोफेसनलाई नै चेन्ज गरेर चाहिँ एउटा बच्चालाई चाहिँ क्लासरुमलाई एउटा ल्याबोरेटरी रूपमा चेन्ज गरेर, जस्तै हुन्छ नि 5 सेन्स अर्ग्यान्सहरू युज गरेर sensory learning, practical life skills, math, language, geography, history, त्यसलाई चाहिँ मटेरियल बेसमा सिकाउने गरेर उहाँले आफैले आफैलाई सिक्दै भनौँ न एउटा रिफर्म गर्नुभयो र बिस्तारै त्यो उहाँ चाहिँ एकदमै पपुलर हुँदै जानुभयो र उहाँले डक्टर पेसालाई नै छोडेर नै पछि उहाँले एउटा चाहिँ एजुकेसनिस्टमै गर्दै र मन्टेसरी भनेको चाहिँ प्री प्राइमरी मात्रै होइन, यो युनिभर्सिटीसम्म छ जुन चाहिँ डिजाइन बाई मारिया मन्टेसरी होइन।
हजुर, हजुर,
मन्टेसरी उहाँको सरनेम हो, उहाँले को एप्रोच भएको भएर मन्टेसरी भनिन्छ। र प्रायः हामीले अब नेपालमा चाहिँ मन्टेसरी भन्छ प्री प्राइमरीमा बुझ्छौँ नि त, तर त्यो चाहिँ प्री प्राइमरी भन्दा पनि यो चाहिँ मारिया मन्टेसरी डिजाइन गरेको एप्रोच अफ टिचिङ हो। नेपाल जुन चाहिँ युनिभर्सिटी लेभलसम्म पनि हुन्छ, बाहिर हुन्छ, नेपालमा चाहिँ एकदम प्री प्राइमरी एजुकेसनलाई चाहिँ बुझ्छौँ हामी त्यसरी।
जुनसुकै लेभलमा पनि यो विधि अपनाउन सकियो। हो हो, यहाँले लिनुभएको ट्रेनिङ र यो मन्टेसरी फरक हो।
हजुर, फरक हो। अब मैले लिएको ट्रेनिङ चाहिँ एउटा किन्डर गार्डन, प्रि स्कुल भनौँ न एप्रोच, प्लेवे मेथडको ट्रेनिङ हो।
हजुर,
तर पछि मैले नेपालमा आएर नेपाल मोन्टेसरी टिचर्स ट्रेनिङमा पनि लिएँ, त्यो पनि लिएँ।
हजुर।
त्यो फरक एप्रोच छ, मोन्टेसरीको एप्रोच फरक छ, किन्डर गार्डन एप्रोच फरक छ होइन। किन्डर गार्डनमा प्लेवे मेथड हुन्छ भने मोन्टेसरीमा चाहिँ प्र्याक्टिकल लर्निङ, जुन बच्चालाई मटेरियल दिएर गर्ने, जुन मारिया मोन्टेसरी डिजाइन गर्नुभएको छ, त्यो चाहिँ अलिक फरकै हो त्यो। तर अब भनौँ न, अब नेपालको धेरै स्कुल्सहरूमा चाहिँ त्यो कम्बाइन्ड एप्रोचहरू युज भइरहेको पाउँछु मैले चाहिँ, मोन्टेसरीको एप्रोच पनि र प्लेवे एप्रोच, किन्डर गार्डनको एप्रोच पनि मिलाएर।
हजुर। दुइटालाई मिलाएर लगाउनुहुन्छ।
हजुर, अनि ट्रेनिङ पनि त्यस्तो छुट्टा छुट्टै हुन्छ।
हजुर।
किन्डर गार्डनको एप्रोचको फरक हुन्छ, फरक भने प्लेवे मेथड बढी हुन्छ, अनि मोन्टेसरीको एप्रोचको चाहिँ उनीहरूको चाहिँ प्र्याक्टिकल लाइफ स्किल्स, एउटा क्लासलाई ल्याब बनाएर सबै कुरा लर्निङ बाई डुइङ मेथड, मेटेरियललाई छोएर फिल गरेर पढिन्छ त्यसमा।
यो बालबालिकालाई यहाँले भन्नुभयो जस्तै यो मोन्टेसरी विधि अथवा किन्डरगार्टनको विधि यो किन कस्तो किन के कारणले चाहिँ आवश्यकता महसुस हुन्छ? आखिर पढ्ने त पढ्ने नै हो होइन, हाम्रा गाउँघरका बालबालिकाले नै पढेका छन्, तिनीहरू मन्त्री बनेकै छन्।
हजुर हजुर हजुर, होइन, फरक चाहिन्छ किनभने होला हामी पनि, तर मोन्टेसरीमा जब हामी सानो थियौँ, प्री प्राइमरी होइन, हामीले पनि घोकेर पढ्यौँ, बोर्डबाट सिक्यौँ, हामीले के पनि बुझ्दैन थियो।
हजुर।
एप्पल भनेको के होला भनेर थाहा एबिबिएल एप्पल गरेर पढ्यौँ, त्यस्तै अरू होइन फर्दर त्यसरी पढ्यौँ भने नि अब जुन अब हाम्रो यो मोन्टेसरी एप्रोच भनौँ न, मोन्टेसरी कुरा गर्दाखेरि त अब रियल एप्पल ल्याएर देखाएर, फिल गराएर, छुवाएर, चखाएर पढाइन्छ भने किन्डर गार्डन एप्रोचहरू गर्दा त्यसलाई खेलाएर, एप्पलसँग रिलेटेड गीत गाएर, प्ले कार्डहरू गराएर होइन गर्ने हुन्छ।
हो। ए हजुर।
त्यस कारण ट्रेनिङको एकदम जरुरी छ। त्यसको सिक्नु टिचरहरूलाई चाहिँ पहिले ज्ञान हुनु, त्यो टपिकमा चाहिँ नलेज हुनु एकदमै जरुरी छ, किनभने बच्चाले चाहिँ नि एफर्ट बिना, विदाउट एफर्ट they learn के। यो अब किन्डर गार्डन अथवा मोन्टेसरी एप्रोचमा चाहिँ नि आफूले they learn without any effort, effort बिना उनीहरूले खेली खेली सिकिरहेको हुन्छन्, जसले गर्दा बच्चाले कहिले पनि बिर्सँदैनन्।
यहाँ 7 वर्ष जापानमा बसेर यही क्षेत्रमा काम गर्नुभयो होइन, त्यस पछाडि सिङ्गापुर जानुभयो अनि नेपाल आएर पनि यही क्षेत्रमा हुनुहुन्छ।
हजुर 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 हजुर।
ती विदेशी मुलुकमा र नेपालमा त्यही विधिबाट पढ्ने विद्यार्थीहरूमा तुलनात्मक रूपमा फरक कस्तो पाउनुभयो त यहाँले?
बच्चा कहीँ गए पनि फरक छैनन् सर होइन, जहाँ गए पनि बच्चा 0 वर्षको बच्चा उस्तै हुन्छ नि, 1 इयरको जहाँ गए बच्चाको प्रकृति फरक एउटै हुन्छ, फरक मैले कहीँ पनि पाइनँ। खालि एउटा कस्तो छ भने हाम्रो पढाउने सिस्टम छ नि नेपालको, जुन अब हामीले यहाँ मोन्टेसरी फलो गरे तापनि हामीले चाहेर पनि हामीले राइटिङमा फोकस गर्छौँ, जसले गर्दा बच्चा अलिकति मोनोटोनस रोट लर्निङ त भइ नै रहेको हुन्छ जस्तो स्कुल्स भने तापनि। तर बाहिर चाहिँ उनीहरूको क्रिटिकल थिङ्किङ चाहिँ बढी पाउँछु मैले बाहिर विदेशको बच्चाहरूमा, एनालाइसिस गर्ने क्षमताहरू होइन, क्रिटिकल थिङ्किङ्सहरू चाहिँ उनीहरूको अझ राम्रो हुन्छ, क्वेसन स्किल्सहरू क्रिएटिभहरू बढी हुन्छ भने हाम्रो बच्चाहरू चाहिँ अलिकति क्रिटिकल थिङ्किङमा र क्वेसनिङ स्किल्समा कम हो कि, किनभने हाम्रो सानोदेखि पढाउने तरिका नै फरक छ नि त। चाहे हामीले नेपालमा एकदम best out of best Montessori नै भए तापनि जस्तै पनि हामीले रिडिङहरूमा बढी दिन्छौँ, लेखाउनु त परि नै हाल्छ नेपाल कन्टेक्स्ट, त्यसले गर्दाखेरि अलिकति त्यो क्रिटिकल एनालाइसिस थिङ्किङहरूमा चाहिँ बच्चा अलिकति लेस होला।
जुन सिकेर आउनुभयो नि त्यही सिकेको कुरा यहाँ एप्लाई गर्नलाई विभिन्न खालका परिस्थितिहरू हुन्छन् होइन, त्यहाँका भौतिक सामग्रीका कुराहरू हुन्छन्, त्यो वातावरण यहाँले यहाँ पाउनुभयो त?
हजुर, होइन, मटेरियल त अहिले जहाँ पनि किन्न पाइन्छ, बाहिर पनि ल्याउला होइन, यहाँ पनि पाइन्छ, तर मलाई पनि त्यो परेको हो। जस्तै अब मैले आएर रोजबर्डमा पढाएँ अथवा मैले हाइड एन्ड सिकमा गर्दा फर्स्ट इयरमा म चाहिँ कस्तो थिएँ भने होइन, बच्चालाई चाहिँ क्रिटिकल थिङ्किङहरू बढी गराउने होइन, I hand कोअर्डिनेसनको डेभलप हुने एक्टिभिटिजहरू बढी गराउने, राइटिङ कम भयो भने पुग्छ भन्ने खालको थिएँ पहिला होइन, थोरै गरे हुन्छ, बच्चालाई कहाँ 3 वर्ष पुरानो भयो पेन्सिलै दिनुहुन्न भन्ने खालको त्यस्तो थियो। तर बिस्तारै बिस्तारै कस्तो भने मैले आफूले आफूलाई के सिकाएँ भने होइन, नेपालमा चाहिँ हामीले वानको लागि तयारी गर्नुपर्छ, लेखाउनु पनि पर्छ है साइड बाई साइड भन्ने खालको त्यो कुराले गर्दाखेरि फर्स्टमा चाहिँ हो। अब जस्तै मेरो स्कुलमा पनि पहिलामा चाहिँ अलि सबै राम्रो छ, एक्टिभिटी एकदम राम्रो छ, बच्चालाई एकदम माया गर्नुहुन्छ, तर रिडिङ राइटिङै छैन भन्ने खालको प्यारेन्ट्सहरू पनि भएर त्यो फिडब्याक हामीले करिकुलमहरू रिभाइज गर्दा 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 अहिले हामीले पनि अब भनौँ न लेखाउँछौँ बच्चाहरूलाई होइन। मैले बाहिरको बच्चाहरूलाई अब जापानमा सिङ्गापुरमा काम गर्दाखेरि 3 इयर्स 4 इयर्स 5 इयर्ससम्म हामीले लेखाउँदैन थियो भने अहिले आएर मैले मेरो 2.5को बच्चालाई पनि लेखाउनु पर्छ भनेर करिकुलम बनाउँछु। त्यो चाहिँ अब फर्स्टमा मलाई पनि अलिकति कल्चरल सक भएको थियो, किनभने पहिला मैले जापानभन्दा पहिला नेपालमा पढाएको थिइनँ होइन, मेरो फर्स्ट नेपाल पढाइ नै रोजबर्डमा हो टिचर, एज अ टिचर। सो त्यसले गर्दा मलाई पहिला थाहा थिएन कि नेपालमा त्यो मेरो फर्स्ट टिचिङै जापान भएको भएर आउनु साथै लेखाउनु पर्दैन होला बच्चालाई त, खालि एक्टिभिटिज गराउने हो, उनीहरूको अहिले क्रिटिकल थिङ्किङ बढ्ने कुरा एज हो, रिडिङ राइटिङ बढ्ने एज हो भन्ने खालको थियो भने, तर त्यसले गर्दा चाहिँ अलिकति टाइम लाग्यो, अदरवाइज त्यस्तो गाह्रो केही पनि भएन।
यो 20 वर्षको समय यहाँले यही क्षेत्रमा व्यतीत गर्नुभयो होइन, जापानमा ट्रेनिङ लिनुभयो, नेपालमा यही क्षेत्रमा सक्रिय हुनुहुन्छ अहिलेसम्म पनि।
हजुर हजुर हजुर।
यो बिचमा आरो अवरहरू, गाह्रो अप्ठ्याराहरू, के कस्ता परिस्थितिहरू सामना गरेर 20 वर्ष यही क्षेत्रमा यहाँ सक्रिय हुनुहुन्छ?
गाह्रो त एकदमै गाह्रो छ सर। त्यो सम्झना, कुनै पनि कुरा सक्सेस गर्नको लागि पहाड चढ्नुको लागि तलबाट चढ्नुपर्छ होइन, गाह्रो पनि छ। किनभने सबभन्दा पहिला अब एक्सपिरियन्सको कुरा गर्नुपर्दा जुन मैले जापानमा गर्दाखेरि त्यहाँ त म कतिचोटि रोएर स्कुलबाट अब म I don't want to be a teacher भन्ने खालको दिन पनि आएको थियो, किनभने मलाई डिलिङै आउँदैन थियो फर्स्टमा त बच्चालाई। मलाई चाहिँ लाग्थ्यो म एकदमै मैले गरेको के गल्ती छ त, मैले बच्चासँग राम्रै बोलिरहेको छु, मैले राम्रै सिकेँ, तर मलाई जुन मेरो ट्रेनर, मेरो डाइरेक्टर म्यामले भन्नुहुन्थ्यो तिमीले बोलेको ठुलो आवाज भयो, मिठो स्वरले बोल्नु पऱ्यो होइन भन्ने खालको त्यो सानो सानो कुराहरू याद आउँछ होइन। त्यो कुराहरू गाह्रो छ अब, किनभने अब जस्तै अब एकदम टाइम एकदम भिजिलेन्ट हुनुपर्छ हामी टिचर होइन, हाम्रो टिचरको 5वटा आँखा हुनुपर्छ भन्नुहुन्थ्यो क्या हाम्रो डाइरेक्टरले।
हजुर।
अब त्यो म चाहिँ अब भनौँ न अब त्यो टाइममा एउटा बच्चालाई हेऱ्यो भने एउटा बच्चालाई मात्रै हेरेर आउने, अरू बच्चालाई थाहा नहुने होइन। त्यस्तो त्यस्तो गर्दाखेरि कहिलेकाहीँ बच्चाहरूको एक्सिडेन्टहरू पनि हुने, सानो ठुलो एक्सिडेन्टहरू। र मेन भनेको आफ्नो एउटा डाइरेक्टर प्रिन्सिपलसँग आफ्नो छाप बनाउनुको लागि र अब पहिलादेखि कुरा गर्दाखेरि र आफ्नो प्यारेन्ट्सहरूले लाई यो टिचर राम्रो छ, यो टिचरले मेरो बच्चालाई राम्रो गराउँछ भने छाप गर्नको लागि त डेफिनेटली मैले राम्रो काम गर्नको लागि it took time होइन। त्यो सिक्दै सिक्दै पहिला थाहै थिएन नि त, गर्दा सिक्दा त्यो पनि लाग्यो। र अनि प्लस अब अहिले आएर हेर्दाखेरि अहिले पनि त्यति नै गाह्रो छ एभ्री डे, किनभने च्यालेन्जेसहरू धेरै छ, स्कुल्सहरू धेरै छ। हामीले अब एज अ फाउन्डर प्रिन्सिपल टिचरको साइडबाट हेर्दा त्यति नै गाह्रो थियो when I was a teacher. अब अहिले as a founder director principal हुँदाखेरि पनि गाह्रै छ, किनभने नयाँ नयाँ कुराहरू आफ्नो अपडेट गरिरहनुपर्छ हामीले होइन। मलाई आयो भनेर बस्न पाइँदैन, नयाँ नयाँ कुरा सिक्नु पऱ्यो र त्यही कुरा आफ्नो टिचरलाई सिकाउनु पऱ्यो, आफ्नो प्यारेन्ट्सहरूलाई सिकाउनु पऱ्यो। र प्यारेन्ट्सले पनि अब सधैँ हरेक वर्ष एउटै खालको भयो भने उनीहरूलाई पनि चेन्ज चाहिन्छ नि त। त्यो स्कुलले यो गरिसक्यो भन्छ नि, नयाँ नयाँ कुराहरूको इनोभेटिभ आइडियाजहरू निकाल्नु पऱ्यो, आफूलाई अपडेट गर्नु पऱ्यो। र मेन भनेको बच्चा सानो सानो बच्चाहरू एकदम उनीहरू सानो हुन्छ, उनीहरूको हातहरू सानो, सबै कुरा सानो होइन, त्यसलाई एक्सिडेन्टबाट बचाउनुपर्छ बच्चाहरूको होइन। उनीहरूको जस्तो आयो बच्चालाई हामीले त्यसरी नै दिनु सक्नु पऱ्यो नि त। त्यसले गर्दा every time every now and then चाहिँ गाह्रै छ, तर गाह्रो छ एकदमै।
हजुर। र आजको अवस्थामा आइपुग्दाखेरि कस्तो महसुस गर्नुभएको छ यहाँले? सङ्घर्ष गर्दै गर्दै होइन, यो भन्नुभयो, ती सङ्घर्ष पार गरेर आज एउटा छुट्टै पहिचान बनाउनु भएको छ नेपालको शिक्षा क्षेत्रमा, विशेष गरिकन बालबालिकाको शिक्षाको क्षेत्रमा यहाँ आफै किताब लेखिरहनु भएको छ होइन।
हजुर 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 हजुर
देशले यहाँलाई सम्मान गरेको छ, बाल शिक्षाको बारेमा केही बुझ्नु पऱ्यो भने यहाँसँग राज्यले सम्पर्क गर्छ, त्यो हामीले देखेका छौँ।
हजुर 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 हजुर, thank you.
यो स्थानसम्म आइपुग्दाखेरिको आजको अवस्थामा चाहिँ कस्तो महसुस गर्नुभएको छ यहाँले?
म चाहिँ एकदम फुल्ली, मैले भने एभ्री डे गाह्रो छ, एभ्री now and then हामीलाई च्यालेन्ज छ, सानो सानो बच्चासँग काम गर्नु पऱ्यो र फेरि यङ प्यारेन्ट्सहरूसँग काम गर्नुपर्ने हुँदाखेरि होइन गाह्रो छ। तर म एकदमै ह्याप्पी र सेटिस्फाइड छु, किनभने मैले जुन पेसा चुज गरेँ होइन, सबैजना हामी लेडिजहरूले गर्नुपर्छ नेपालमा। हामीले टिचिङ पेसालाई चाहिँ सायद लास्ट अप्सनमा लिन्छौँ जस्तो लाग्छ, कोहीले केही गर्न सकेन भने टिचिङ गर्ने भने, तर होइन एकदमै मलाई एकदम गर्व महसुस हुन्छ, किनभने मलाई सबभन्दा चाहिँ मैले अहिलेसम्म आफ्नै ट्रेनिङबाट पनि मोर देन 300 लेडिजहरूलाई चाहिँ ट्रेनिज बनाएर उनीहरूलाई होइन विभिन्न स्कुल्सहरूमा काम दिएँ र प्लस मैले आफ्नै स्कुलमा पनि रोजगारी दिइरहेको छु। यसरी नै अर्कालाई रोजगारी दिनु पनि ठुलो कुरा हो होइन, त्यो रोजगारी दिएको खुसी लाग्छ।
अवश्य पनि।
र अब आफूले सिकाएको मान्छेहरूले, टिचरहरूले कतिले स्कुल खोल्नु भएको छ होइन, त्यो हेर्दाखेरि उनीहरूले कतिजनालाई रोजगारी दिनुभएको छ आफूले सिकाएको मेरो तालिमबाट सिकेर होइन, त्यो पनि खुसी लाग्छ। र हामीले चाहिँ म एकदम अब च्यालेन्ज त सबै जब च्यालेन्ज हुन्छ, यो अलि बढी च्यालेन्जफुल सानो सानो बच्चासँग काम गर्नु परेको भएर होइन, तर यसलाई हामीले खुसी भएर ह्याप्पी भएर इन्जोय भएर काम गर्नु सक्यो भने बेस्ट हुन्छ। किनभने विदेशतिर एकदम अर्ली चाइल्ड टिचरलाई एकदम राम्रो मान्नुहुन्छ नि त, नेपालमा पनि त्यो दिन आउँछ जस्तो लाग्छ, किनभने राम्रो छ, यसको फ्युचर राम्रो देख्छु मैले, म एकदम खुसी छु।
हजुर, यहाँको अब दिनचर्या हेऱ्यो भने हामीले सरसर्ती हेर्दाखेरि बिहानदेखि बेलुकासम्म बालबालिकासँगै घुलमिल होइन, उनीहरूकै लागि समर्पित भइरहेको हुन्छ।
हजुर हजुर हजुर।
जिन्दगीमा आफ्नो लागि पनि समय, आफ्नो लागि पनि खुसी चाहिँ कसरी ल्याइरहनु भएको छ, अथवा जिन्दगी साँच्चै नै त्यो बच्चाहरूप्रति समर्पित भएर अहिले निराश पो छ कि कस्तो छ यहाँको आफ्नो जिन्दगी चाहिँ?
निराश छैन मलाई चाहिँ, मैले झन् एनर्जी पाउँछु, किनभने मेरो आफ्नो बच्चाहरू ठुलो भइसक्यो, उनीहरू कलेज पढ्ने भइसक्यो होइन, युनिभर्सिटी जान्छ ठुलो छोरी। तर अब यो जुन घरमा जुन एउटा इनोसेन्ट बच्चाहरूबाट आउँदैन इनोसेन्टनेस, त्यो भनेको स्कुलबाट आउँछ कि। मैले चाहिँ यसलाई स्कुलको कामको लागि चाहिँ प्रेसरमा चाहिँ लिँदिनँ, मैले I'm enjoying my work, त्यसलाई चाहिँ एउटा रमाइलोको रूपमा लिइरहेको हुन्छ। र डेफिनेटली अब कहिलेकाहीँ बिदाको बेलामा भ्याकेसनमा फ्यामिलीसँग जाने आफ्नो प्राइभेट टाइमहरू त्यो पनि चाहिन्छ, त्यो पनि हामीले मेन्टेन गरिरहेको छु मैले होइन। त्यो तर स्कुलमा चाहिँ एभ्री डे चाहिँ मैले यसलाई बढ्यो मेरो काम हो, यो मलाई बोर छ, ओहो 6 बजे मैले बच्चा बच्चा त्यस्तो लाग्दैन। यो चाहिँ मैले एभ्री डे नै मलाई चाहिँ एकदम रमाइलो एउटा गार्डनभित्र होइन, बच्चै बच्चाहरू एकदम क्युट बच्चाहरू छन्, आउँछन्, सानो सानो कुराहरूमा खुसी बनाउँछन्, खुसी हुन्छन् होइन। त्यो चाहिँ मैले बर्डनमा लिँदैन, यसलाई रमाइलो लिइरहेको छु। र अर्को कुरा चाहिँ मैले प्रि स्कुलको टिचरहरूलाई एउटा के पनि मेसेज दिन चाहन्छु भने होइन, हो बच्चाहरूसँग 1 2 3 4 5 वर्ष बच्चाहरू काम गर्नलाई कहिलेकाहीँ इरिटेट फिल हुन्छ होइन, तर हामी टिचरहरू चाहिँ त्यसलाई इरिटेट, त्यसलाई नै रमाइलो गर्ने इन्जोयमा लियो भने चाहिँ केही पनि बर्डन हुँदैन, त्यही नै लाइफ हो, एकदम रमाइलो हुन्छ त्यो।
बिहानदेखि बेलुकासम्म बच्चालाई खुसी राख्नुहुन्छ यहाँले होइन, आफू खुसी चाहिँ कसरी हुने त बच्चासँगै?
हजुर हजुर, त्यही त, त्यो बच्चा अब काम यस्तो हो मेरो विचारमा चाहिँ होइन, लाइक हामी ह्युमन बिङलाई चाहिँ दुईवटा कुराले खुसी बनाउँछ होला। मैले आफूलाई एन्सर गरेँ, एउटा चाहिँ सबभन्दा आफ्नो फ्यामिली ह्याप्पी हुनु पऱ्यो होइन, र अर्को भनेको परिवार ह्याप्पी हुनु पऱ्यो, र अर्को भनेको आफ्नो काम चाहिँ सक्सेस हुनु पऱ्यो क्या। त्यो दुइटालाई मैले ब्यालेन्स गरेको भएर मलाई चाहिँ त्यसमा एकदम खुसी छु म, किनभने स्याटरडे एक दिन आफ्नो फ्यामिली टाइम हुन्छ, अनि विन्टर भ्याकेसनमा फ्यामिली टाइम हुन्छ होइन, दसैँको भ्याकेसनमा हुन्छ, अरू बेलामा चाहिँ बिहान बेलुका फ्यामिली टाइम, दिउँसोको वर्क, त्यसरी ब्यालेन्स गरेको छु। रमाइलो छ। तर मलाई त्यस्तो बेखुसी हुन्छ त्यो भएन, स्कुल भएन भने झन् नरमाइलो हुन्छ। अब फ्यामिलीले मात्रै खुसी गर्दैन नि त, आफ्नो काम पनि चाहियो नि त।
हजुर।
सो दुइटा तर ब्यालेन्स गर्नु सक्नु बेस्ट हो, त्यो ब्यालेन्स भइरहेछ।
हजुर। त्यो मनको खुसी एउटा पाटो भयो।
हजुर
अर्को 20 वर्ष यही क्षेत्रमा लागे भन्नुभयो होइन, त्योभन्दा 20 वर्षभन्दा लामो समय भयो।
हजुर हजुर
यहाँको उमेर चाहिँ मैले सोध्दिनँ, र अहिले नै यहाँ 20 वर्ष देखिनुहुन्छ।
हजुर हजुर।
यो आफ्नो यो सुन्दरतालाई कायम राख्न चाहिँ कसरी मेन्टेन गर्नुभएको छ, कसरी समय व्यवस्थापन गर्नुभएको छ?
त्यस्तो मेन्टल त लाग्दैन मैले, किनभने मैले अझ होइन टाइम दिन सकेको छैन जस्तो लाग्छ। तर मलाई चाहिँ कस्तो हुन्छ नि, मैले केही पनि कुराहरू मनमा लिँदिनँ होइन। लास्ट लाइफमा अप्स डाउन अब्सट्याकल्स त डेफिनेटली आइरहेको हुन्छ, आफ्नो पर्सनल लाइफमा पनि आउँछ होइन, आफ्नो स्कुलको लाइफमा पनि आउँछ। तर मलाई चाहिँ त्यही बेलामा सकिन्छ त्यो कुरा, म केही पनि कुराहरू मनमा लिएर बस्दिनँ होइन। त्यसले गर्दा पनि सायद अब ह्याप्पी देखिया होला, I am happy of that. मसँग जे छ म त्यसमा एकदम खुसी छु, धेरै एम्बिसियस पनि छैन म होइन, तर डेफिनेटली ड्रिमहरू छ। अब मैले हरेकचोटि 6-6 महिनाको गोलहरू हुन्छ, चाहे त्यो फ्यामिलीको लागि होस् चाहे त्यो कामको लागि होस्, त्यो गोल पुरा गर्नलाई वर्क हार्ड त गर्नु परिहाल्छ। तर त्यस्तो विधि त्यस्तो उपत छैन, त्यस्तो मेन्टेनै गरेर चाहिँ बसेको छैन म। मैले लाइफलाई इजी लिइरहेको छु, त्यति नै हो।
खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। खुसी भएपछि स्वाभाविक रूपमा सबै कुरा चाहिँ राम्रो तन्दुरुस्त हुन्छ, तन पनि मन पनि।
हजुर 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 हजुर, त्यही नै हजुर।
त्यही नै खुसीकै राज हो त यहाँको जुन।
खुसी, I'm happy whatever I have है।
हजुर हजुर, यो शिक्षाकै कुरामा हामी पछि बढी जोड दिन्छौँ यहाँसँग।
हजुर हजुर हजुर
नेपालमा थुप्रै मन्टेसरीहरू खुलेका छन्, किन्डर गार्डनहरू खुलेका छन्। अहिले पछिल्लो समय यी क्षेत्रमा चाहिँ हाम्रा बालबालिकालाई पढाउनुपर्छ भन्ने एक खालको सोच पनि विकास भएको छ। त्यसको लागि पनि यहाँहरूको ठुलो योगदान रहेको छ।
हजुर
20 वर्षसम्मको यहाँको योगदानले नै अहिले हामी अभिभावकहरूको सोच परिवर्तन भएको छ होइन।
हजुर
र अभिभावकको एउटा गुनासो के छ भन्दाखेरि किन्डर गार्डनहरू, मन्टेसरीहरू अलिक महँगो भयो, हामीले अलिक थेग्न गाह्रो भयो भन्ने पनि उहाँहरूको गुनासो यहाँले पनि धेरै सुन्नुभएको होला होइन, र हामीले पनि धेरै सुनेका छौँ।
हजुर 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 हजुर।
उहाँहरूको गुनासोलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
त्यसमा चाहिँ म एग्री छैन, किनभने हजुरले नर्मल बोर्डिङ स्कुलमा पठाइसक्यो बच्चालाई भने होइन, हजुरले टिफिनहरू पठाउनु पर्दैन, लन्चहरू पठाउनु पर्दैन होइन, मतलब स्कुलमा दिने पठाउनु पर्छ, सरी पठाउनु पर्छ घरमा, त्यसले गर्दाखेरि त्यसको पनि चार्ज हुन्छ नि त, त्यो जोडिन्छ। अनि अरू एक्टिभिटिजहरू पनि हुन्छ बच्चाको, अब भनौँ न टिचर्सहरू त्यति क्वालिटी टिचरहरू दिएको हुँदैन, नम्बर अफ टिचर्सहरू इनफ दिएको हुँदैन होइन। त्यो हेर्ने हो भने होइन, होला हजुरहरूले नर्मल स्कुलमा भन्दा 1000 1500 2000 बढी दिएर यति धेरै फेसिलिटिज पाइन्छ भने, तर झ्वाट्टै हेर्दा ओहो ल 4000 5000 6000 7000 पे गरे जस्तो लाग्छ होइन। तर त्यसभित्र क्वालिटीलाई हेर्ने हो भने कुन फुड खुवाइरहेछ, कतिचोटि खुवाइरहेछ, टिचर्सहरू कस्तो राखिरहेछ, बच्चाले के के फेसिलिटिज पाइरहेछ भन्यो भने चाहिँ खासै महँगो चाहिँ, किनभने मैले पनि अब काम गरिरहेको छु दुई दुईवटा स्कुलमा, त्यति खर्च मन्टेसरीमा अथवा किन्डर गार्डनमा एकदम धेरै खर्च हुन्छ, टिचरलाई त्यतिकै राम्रो पे गर्नुपर्छ होइन नर्मल स्कुलभन्दा, सिस्टर्सहरू इक्वल नम्बरमा दिनु पऱ्यो, बच्चाको हाइजिन, पर्सनल हाइजिन अनि स्कुलको इन्फ्रास्ट्रक्चरहरू, गार्डनहरू हरेक कुरा मेन्टेन गर्नुपर्ने भएको भएर नि ओभरहेडहरू बढी पर्ने भयो, त्यति महँगो चाहिँ होइन, त्यो महँगो हुँदै होइन।
यो किन्डर गार्डन मन्टेसरी निजी क्षेत्रको मात्रै जिम्मेवारी हो र राज्यको ठुलो बजेट शिक्षा क्षेत्रमा लगानी भएको छ। सरकारी स्कुलहरूमा एक कक्षाभन्दा तलदेखि नै पनि पढाइ हुन्छन्, कतिमा कतिमा एक कक्षाबाट सुरु हुन्छ। सरकारको दायित्व चाहिँ के त? यहाँहरूको मात्रै जिम्मेवारी हो त यो बालबालिकाहरूलाई यो विधिबाट शिक्षण गर्नुपर्ने?
हजुर, त्यही त, सरकारको दायित्व त धेरै छ शिक्षा मन्त्रालय विभिन्न क्षेत्रमा होइन, हामी नेपाल पछि नै परिरहेको छौँ, त्यो सरकारले सोच्नुपर्ने, एजुकेसन मिनिस्टरले सोच्नुपर्ने कुरा हो होइन, तर उहाँहरूले गर्नुहुन्न। त्यो चाहिँ अब त्यही त, यस्तै यस्तै सर उहाँहरूले हेरेर होइन, हामी जस्तोको इन्टरभ्यू हेरेर प्राइभेट स्कुलले कति पहल गरेर त्यो हेरेर सिक्नुपर्ने हो, उहाँ त्यति बजेट हुँदा हुँदै पनि गर्नुहुन्न होइन। त्यसको लागि चाहिँ अब सिस्टम बन्नु पऱ्यो देशमा, प्राइम मिनिस्टरले मिनिस्टरलाई काम लाउनु सक्नु पऱ्यो, मिनिस्टरले आफूभन्दा तलको लागि काम लगाएर एउटा चेनमा काम गर्नु पऱ्यो नेपालले पनि होइन। त्यो चाहिँ अब राज्यले गर्नुपर्ने कुरा हो, गर्नुहुन्न। We are very pity, त्यो कुरामा हामी एकदमै दयनीय अवस्थामा छौँ नेपालीहरू है।
हाम्रो देशकोमा राम्रो खालको राज्यले
अथवा राज्यले गरेको छैन, त्यसले गर्दाखेरि यहाँहरूले अवसर पाउनु भएको छ भन्ने तरिकाले लिन मिल्छ कि?
होइन, त्यस्तो त हुँदैन होला। अब त्यो अवसर भन्दा यस्तो छ, तर लाइक अवसर भन्दा तर यस्तो हुन्छ, लाइक धेरै त्यो फाइदा हुने स्कुल बिजनेस त त्यस्तो हुँदैन। एउटा मैले भने रमाइलोको लागि, टाइम पासको लागि गर्ने हो। राज्यले गरिदियो भने त बरु यो अवसर नै पनि हामी खुवाउन तयार छौँ, देश राम्रो भइदियोस् होइन, हाम्रो बच्चाहरूको, हाम्रो नाति नातिनाहरूको सम्म जेनेरेसनलाई राम्रो हुन्छ नि त।
हाम्रा बालबालिकाले राम्रो शिक्षा पाउन्। हो हो नि।
देशले गरिदियो भने हामी अरू पनि प्रोफेसन चुज गर्न सक्छौँ, हामी ट्रेनर मात्रै बन्न सक्छौँ नि त होइन, त्यो त जरुरी छैन।
हजुर। हजुर, एउटा भनाइ के छ भन्दाखेरि बालबालिकाले सरकारी स्कुलमा पढेर पनि पढेकै छन् होइन, यहाँहरू चाहिँ अब बालबालिकालाई यो विधिबाट पढाउनुपर्छ भन्नुहुन्छ।
हजुर
यो तालिम जुन बालबालिकालाई पढाउने गुरु गुरुआमाहरू हुनुहुन्छ नि, विशेष गरिकन गुरुआमाहरू नै हुनुहुन्छ होइन, उहाँहरूलाई तालिम आवश्यक नै हो त?
हजुर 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 हजुर, एकदम आवश्यक छ, किनभने क्वालिटी फर the quality होइन। मैले भने नि, मैले आजभन्दा 20 वर्ष अगाडिको सोचेँ भने मलाई पनि केही पनि आउँदैन थियो होइन। टिचर मलाई अरू कुरामा म एक्सपर्ट थिएँ होला होइन, तर मलाई एज अ टिचर बच्चासँग बोल्ने तरिका, किनभने सबभन्दा पहिला बच्चालाई कसरी रिसिभ गर्ने त्यो कुरा ट्रेनिङमा सिकाउँछ होइन, कुन भाषा युज गर्ने, कुन कुन गीत गाउने, कसरी टपिक बेसमा कसरी पढाउने भन्ने एउटा स्किल हो। मोन्टेसरी टिचिङ भनेको प्री प्राइमेरीको चाहिँ एउटा स्किल जरुरी छ। त्यो स्किल बिना चाहिँ सकिँदैन, किनभने हजुरले एउटा अब कुनै पिएचडी डक्टरलाई ल्याएर क्लासमा राख्नुभयो भने त्यो पिएचडी डक्टरले केही पनि गर्न सक्दैन। तर होला +2 पास गरेको अथवा ब्याचलर पढ्दै गरेको एउटा नर्मल एकदमै प्लेफुल ह्याप्पी टिचरलाई होइन, उसले ट्रेनको उसले एकदमै 20 जना बच्चालाई कन्ट्रोल गर्न सक्छ। यो it's all about skill. So training एकदम जरुरी छ। ट्रेनिङ बिना चाहिँ टिचर कुनै पनि मान्छेले एजुकेसनले मात्रै पुग्दैन, स्किल चाहिन्छ।
पुग्दैन।
हजुर,
हजुर, त्यो भयो भने बालबालिकाले धेरै सिक्न पाउँछन्।
स्किल चाहिन्छ। हजुर हजुर हजुर
बालबालिका भनेको काँचो माटो भन्छौँ नि हामी, उनीहरूलाई कसरी चलाउने भन्ने कुरा त तालिमले सिकाउँछ।
हजुर हजुर, तालिम चाहिँ इमेजिनेटिभ स्किल बढाउने, किनभने तालिम हेर्दाखेरि जति ओहो प्री प्राइमेरी तालिम भयो भने यसमा 20-25वटा टपिक हुन्छ, हरेक टपिकलाई स्पेसिफिक तरिकाले गर्छौँ होइन। र हाम्रो ट्रेनिजहरूको जुन फिडब्याक आएको छ नि, यो त युनिभर्सिटी पढाए जस्तै रहेछ भन्छन् कि, गीत गाउने, स्टोरी टेलिङ गर्ने, पपेट सोजहरू भयो, ल्याङ्ग्वेज, टास्क डिजाइन होइन, सबै कुरा गर्दाखेरि यो चाहिँ स्किल धेरै, it's all about skill के, त्यही भएर जरुरी छ, एकदमै जरुरी छ।
अहिले कस्तो पाउनु भएको छ यो विषयको तालिम लिनेहरूको उपस्थिति कस्तो छ?
उपस्थिति राम्रो छ, तर मैले जहिले पनि एउटा अलिकति फेस गरेको चाहिँ ल्याङ्ग्वेज प्रब्लम के, हाम्रो गभर्मेन्ट स्कुलबाट आउनुभएको जुन लेडिजहरू हुनुहुन्छ उनीहरूको ल्याङ्ग्वेज प्रब्लम हुन्छ, तर मोन्टेसरी टिचर बन्नलाई अलिकति ल्याङ्ग्वेज पनि चाहिन्छ होइन। त्यही ल्याङ्ग्वेज चाहिँ त्यही भएर अलिकति गभर्मेन्ट स्कुलमा चाहिँ पहल गर्नुपर्ने कुरा चाहिँ अलिकति ल्याङ्ग्वेजलाई पनि हो। ल्याङ्ग्वेज चाहिँ मैले अलिकति प्रब्लम पाउँछु, इङ्ग्लिसमा एकदमै कमजोर, धेरै मान्छेहरू इङ्ग्लिसमा कमजोर हुन्छ। तर अब हामीले मोन्टेसरी भन्न साथै हामीले इङ्ग्लिसमा पनि फोकस गर्नुपर्ने हुन्छ, प्रोनाउन्सिएसनको फोकस हुन्छ, त्यो एउटा चाहिँ मैले अलिकति गाह्रो पाइरहेको हुन्छु कि टिचरहरूलाई ल्याङ्ग्वेजको पनि जरुरी छ, उहाँलाई त्यो सिकाइरहेको छु मैले पनि।
हजुर।
हजुर,
भनेपछि टिचरहरूलाई ल्याङ्ग्वेजबाट नै सुरुवात गराउनु पर्यो।
टिचर बन्न धेरै गाह्रो छ नि, किनभने गीत गाउन जान्नु पऱ्यो, so teacher should be a good singer होइन, डान्स गर्न जान्नु पऱ्यो, teacher should be a good dancer, language राम्रो, राम्रो कम्युनिकेटिभ स्किल हुनु पऱ्यो, ह्यान्डराइटिङ राम्रो हुनु पऱ्यो होइन, अनि प्रेजेन्टेबल पनि हुनु पऱ्यो, अलिकति राम्री पनि हुनु पऱ्यो होइन, टिचर होइन अलिकति क्युट हुनु पऱ्यो।
राम्रै पनि हुनु पर्यो।
त्यसले गर्दा एकदम धेरै गुण चाहिन्छ टिचर बन्नको लागि। हजुर
हजुर, त्यतापट्टि त हामीले सोचेकै थिएनौँ त्यति धेरै कुरा।
हजुर हजुर, सबै कुराको चाहिन्छ। हजुर, एउटा राम्रो टिचर बन्नको लागि धेरै गुण चाहिन्छ।
त्यो भयो भने मात्रै एउटा सफल चाहिँ ती गुणयुक्त भयो भने मात्रै टिचर बन्न सक्यो।
हजुर हजुर हजुर, होइन ए टिचर त बन्न सकिन्छ, तर त्यसको राम्रो अब त्यसमा सक्सेस हुनको लागि होइन, बच्चाले मन पराउनको लागि, प्यारेन्ट्सले मन पराउनको लागि राम्रो गीत गाउन लय पनि जान्नु पऱ्यो, बच्चासँग नाच्नु पऱ्यो, स्टोरी कथा भन्न सक्नु पऱ्यो, ह्यान्डराइटिङ राम्रो हुनु पऱ्यो, बोल्न राम्रो शैलीमा बोल्न सक् गाह्रो छ, टिचर बन्न धेरै गाह्रो छ।
सबैले रहर गर्दै पनि नहुने रहेछ यो। पर्यो। बोल्न पनि बच्चासँग त्यही अनुसार बोल्न सक्नु पर्यो, बच्चाको अभिभावकसँग पनि त्यही अनुसार बोल्न सक्नु पर्यो।
बच्चाको वेमा बोल्न सक्नु पऱ्यो, सब बच्चाको वेमा बोल्नु पऱ्यो। अब टिचरसँग कलिगसँग कुरा गर्न साथै अथवा प्रिन्सिपलसँग कुरा गर्न साथै फर्मली कुरा गर्नु पऱ्यो, प्यारेन्ट्ससँग। तर त्यही मान्छे जब क्लासमा जान्छ नि, again she has to switch to the very small kid, बच्चाकै वेमा बच्चाकै तरिकाले बोल्नलाई धेरै नै अब त्यही भएर म भन्छु pre primary teacher is an art होइन, एउटा आर्ट हो, आर्टिस्टले गरे जस्तै आर्ट हो यो चाहिँ।
यहाँले हाइड एण्ड सिक किन्डरगार्टेन चलाइरहनु भएको छ होइन, यहाँको किन्डरगार्टनको विशेषता चाहिँ के के छन् त?
हजुर
किनभने यहाँ विदेशबाट तालिम प्राप्त अनुभवी व्यक्ति पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय अनुभव छ यहाँसँग, त्यो हुनाले अरूको भन्दा धेरै फरक विशेषताहरू यहाँकोमा होलान् भन्ने हाम्रो अपेक्षा हो।
हजुर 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 हजुर,
अन्तभन्दा के कस्ता फरक विशेषताहरू छन् त यहाँकोमा?
सबभन्दा पहिला चाहिँ हाम्रो टिम भन्छ नि, जो हामी स्कुल खोलेको टिम छौँ होइन, हाम्रो टिम राम्रो छ होइन, अनि हामी संस्थापकहरू दुईजना संस्थापक छौँ, we are the best team.
हजुर।
So त्यसपछि जुन पनि हाम्रो टिचर्सहरूमा एउटा त्यो सेलेक्सन्स हुन्छ, जुन हाम्रो भित्र पढाउने टिचर्सहरूको टिम एकदमै राम्रो छ, सिस्टर्स ब्रदरदेखि सबैको टिम राम्रो छ। र अर्को भनेको इन्फ्रास्ट्रक्चर, जान साथै एकदम चाइल्ड फ्रेन्डली पाउनुहुन्छ, गेटमा छिर्न साथै कलर्सहरू, फर्निचर्सहरू होइन, बिल्डिङको गार्डनहरू सबै फरक छ।
र अर्को साथसाथै भनेको करिकुलम, जुन चाहिँ मैले डिजाइन गरेको हो, एकदम चाइल्ड फ्रेन्डली करिकुलम छ, जुन बच्चालाई कसरी पढाउने, के गर्ने, कुन एक्टिभिटी गर्ने, क्यालेन्डर्सहरूमा के के राख्ने, कुन कुन पढ्ने, के के गर्ने होइन, सबै गर्दा अब हामीले चाहिँ फेरि करिकुलममा चाहिँ इन्टेलेक्चुअल डेभलपमेन्ट होइन, काइनेस्टिक डेभलपमेन्ट र इमोसनल डेभलपमेन्ट राखेको छौँ। त्यो तिनवटा कुराहरूले गर्दाखेरि करिकुलम समग्रमा भन्नुपर्दाखेरि टिम, our team होइन, हाम्रो टिम राम्रो छ, हाम्रो इन्फ्रास्ट्रक्चर राम्रो छ र अनि हाम्रो करिकुलम राम्रो छ, जसले गर्दाखेरि चाहिँ हामी चाहिँ we are different than other kindergarten, I think.
यहाँको किन्डरगार्टन कहाँ कुन ठाउँमा छ?
हाम्रो मेन चाहिँ सानो भर्याङमा छ र हाम्रो अर्को ब्रान्च चाहिँ ट्याङ्लाफाटमा छ, दुईवटा छ हजुर।
हजुर हजुर, दुई ठाउँमा छ।
हजुर हजुर,
अब तेस्रो कहाँ खोल्दैछ त?
त्यसो अहिले not decided हजुर, बिस्तारै हजुर
जे होस्, कुनै दिन तेस्रो पनि सुरुवात गर्नुहुन्छ।
खोल्ने गर्ने हाम्रो प्लान छ हजुर।
साँच्चै नै यसरी नै यहाँ यो क्षेत्रमा समर्पित हुनुहुन्छ। थुप्रै ठाउँमा यहाँको प्रत्यक्ष संलग्नतामा Kinder गार्डनहरू खुल्नेछन् र हाम्रो बालबालिकाले साँच्चै नै किन्डर गार्डनबाट पाउनुपर्ने सुविधा, त्यहाँबाट पाउनुपर्ने खालको वातावरण पाउनुहुनेछ, त्यो हाम्रो विश्वास छ।
हस्, thank you.
अहिले किन्डर गार्डन मन्टेसोरी चाहिँ कमाइ खाने भाँडो पनि भएको छ क्या मान्छेको। बोर्ड लेख्दाखेरि चाहिँ किन्डर गार्डन लेख्छन्, मन्टेसोरी लेख्छन् होइन। अघि यहाँले भन्नुभयो नि यहाँको के के विशेषता भन्ने कुरा, भित्र जाँदाखेरि चाहिँ त्यो केही पनि हुँदैन, मात्र बालबालिकालाई दिनभरि भुलाउने मात्रै बाटो गरेर पनि सञ्चालन भइरहेका छन्।
हजुर हजुर,
यो कसरी रोक्ने, यसलाई किन यस्तो भइरहेको छ?
ओके। अब यो चाहिँ छ नि सर, लाइक यो चाहिँ अब प्यारेन्ट्सलाई जिम्मा दिन्छु कि मैले चाहिँ। अब प्यारेन्ट्सले गएर बुझ्नु पऱ्यो सबभन्दा पहिला स्कुलमा बच्चा खोज्दाखेरि छ नि, ल यसको फाउन्डर अथवा होइन टिम कसले, यो स्कुलको की पर्सन को हो होइन, त्यो पत्ता लगाउनु। त्यसपछि इन्फ्रास्ट्रक्चर पनि हेर्नुपर्छ। सेकेन्डमा भनेको प्यारेन्ट्सले हेर्ने इन्फ्रास्ट्रक्चर, मेरो बच्चा बस्ने क्लास कस्तो छ, उसको ल्याब के हो होइन, त्यो कुरा, गार्डन कस्तो, के ठोकिने कुराहरू छ कि छैन, त्यो पनि प्यारेन्ट्सले त्यो त हेर्न सक्नुहुन्छ नि प्यारेन्ट्सहरूले होइन। त्यसपछि भनेको बिस्तारै करिकुलममा जान्छ प्यारेन्ट्सहरूले, मेरो बच्चाले के के नयाँ नयाँ कुरा सिकेर आएको छ होइन। अब तर अब त्यो पाउनु भएन भने प्यारेन्ट्सको अप्सन हो नि, they can change the school है। तर त्यही हो, अब छन् त छ नि, त्यहाँ सो मेनी स्कुल, एउटै टोलमा कतिवटा स्कुल्सहरू छ होइन। त्यो चाहिँ प्यारेन्ट्सकै जिम्मा हुन्छ, प्यारेन्ट्सले नै चुज गर्नु।
त्यही त।
सबैले म राम्रो त भनिहाल्छौँ होइन, मलाई पनि म राम्रो लाग्छ, उसलाई ऊ राम्रो लाग्ला होइन, तर त्यो चाहिँ प्यारेन्ट्सले छान्नुपर्छ, लाइक कस्तो स्कुल छान्ने भन्ने कुरा चाहिँ प्यारेन्ट्सकै हातमा हो त्यो।
एउटा बालक अथवा बालिकालाई देशको एउटा जिम्मेवार नागरिक बनाउनको लागि अभिभावकको भूमिका र यहाँहरू जस्तो व्यक्तित्वको भूमिका कति कति हुन्छ, कस्तो हुन्छ?
एकदमै हुन्छ, एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले होइन। स्कुलले मात्रै पनि हुँदैन, टिचरले मात्रै पनि हुँदैन होइन, र बच्चाले पनि हुँदैन। प्यारेन्ट्सको एक्सपेक्टेसन त्यति नै हाई हुन्छ, we know that है। तर एउटा बच्चाको एउटा फेज भनेको ट्राइङ्गल हो, एउटा बच्चाको एफोर्ट चाहियो, अर्को स्कुलको एफोर्ट चाहियो, अनि प्यारेन्ट्सको मम्मी र ड्याडीको पनि एफोर्ट चाहियो कि हामी तिनजनाको यदि राम्रो एउटै तरिकाले एफोर्ट भयो भने बच्चा एउटा राम्रो ह्युमन बिङ बनाउन सक्छौँ हामीले होइन। तर कोही एउटाको चुक्यो भने चाहिँ त्यो बच्चामा प्रब्लम हुन्छ, बच्चाले एफोर्टै गर्दैन, हामीले मात्रै गरेको के बच्चामा क्षमतै छैन फर इक्जाम्पल। तर बच्चा पनि सबै विभिन्न प्रकृतिका हुन्छ नि त, सो सबैले एउटै छ भने चाहिँ बच्चाले गर्न नसक्ने रहेछ भने पनि अब त्यो पनि सकेन, अथवा स्कुल राम्रो परेन, प्यारेन्ट्स पनि राम्रो हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, बच्चाले पनि राम्रो गर्छ, तर स्कुलमा टिचरको राम्रो छैन, रिसोर्स छैन भने पनि राम्रो भएन। सो तिनजनाको इक्वल वर्क चाहिन्छ, अनि बल्ल we can create a one good human being.
यहाँले अघि पनि भन्नुभयो हामी कहाँ यो किन्डर गार्डन मोन्टेसरी विधि चाहिँ नि एक क्लासभन्दा मुनि जुन सानो अवस्था हुन्छ त्यो बेला मात्रै त्यो विधिबाट चाहिँ शिक्षण गराइन्छ। एक कक्षा पछाडि सामान्य स्कुलमा भर्ना गरिन्छ होइन। त्यस पछाडि त्यो जुन तिन चार वर्ष यहाँहरूसँग रहेर सिकेको हुन्छ त्यो बच्चाले, त्यो बिर्सिँदै जान्छ र त्यो एसईई दिने बेलासम्म त्यो फरक भएर निस्किन्छ क्या, देखिरहेका छौँ क्या हामीले।
हजुर, त्यस्तो देखिरहेको हुन्छ है, त्यो कुरा देखिरहेको हुन्छ हजुर। हो हो हो,
यसलाई अब यहाँहरूले जुन बेस दिनुभयो नि त्यही बेसलाई नै अगाडि बढाएर भोलि ठुलो क्लासमा पुग्दाखेरिसम्म जुन यहाँहरूको सुरुवातको अवस्था छ त्यही रूपमा चाहिँ अगाडि कसरी बढाउन सकिन्छ?
त्यो चाहिँ अब सबभन्दा सर त्यो चाहिँ गभर्मेन्टले करिकुलममा राख्नु पऱ्यो कि। गभर्मेन्टलाई म चाहिँ त्यही भन्दा रिक्वेस्ट गर्न चाहन्छु भने गभर्मेन्टले चाहिँ एउटा करिकुलम बनाउनलाई एउटा गुड गुड प्लानहरू राखेर के गर्ने त है, उनीहरूलाई क्रिएटिभ बनाउनलाई, क्रिटिकल थिङ्किङ बनाउनलाई गभर्मेन्टले चाहिँ अब खास प्री प्राइमेरीको पनि करिकुलम प्रपरली दिएको हुँदैन, जुन मलाई त्यही गरेर हुन्छ नि त। सो प्री प्राइमेरीलाई यदि पढाउने, यस्तो यस्तो पढाउने गभर्मेन्टले चाहिँ एउटा हुन्छ नि एजुकेसन सेक्टरमै काम गर्नुपर्ने हुन आउँछ। त्यसपछि चाहिँ अब हो त्यो चाहिँ मैले पनि हाम्रो पास आउट भएको बच्चाहरूले अब सबै कुराहरू बिर्सिँदै गएको हुन्छ, कल्चर हामी त अब सबै हरेक फेस्टिभल्सहरू त मनाएर आउँछौँ होइन, त्यो कुराहरू बिर्सिँदै जाने, संस्कृति बिर्सिँदै जाने, जति ठुलो हुँदै गयो बच्चामा त्यो चेन्जेसहरू आइरहेको हुन्छ, देखिरहेको हुन्छ होइन। त्यो चाहिँ अब गभर्मेन्टले नै सोच्नुपर्छ त्यो कुरालाई, रुल्स कम कम एउटा करिकुलम प्रपर बनाएर सबैतिर दिने रुल बनाउनु पर्छ। हजुर हजुर हजुर।
हामी अन्तिममा पनि आइपुगेका छौँ। नेपालको समग्र शिक्षा प्रणालीको बारेमा भन्नुपर्दाखेरि चाहिँ कसरी बुझ्नु भएको छ? यहाँले धेरै मेहनत गरेर एउटा बच्चा उत्पादन गर्नुहुन्छ, त्यस पछाडि त्यो बच्चा पढ्दै जान्छ, पढ्दै जान्छ, मास्टर गर्छ, त्यस पछाडि ऊ देशको एउटा बेरोजगार नागरिक बन्छ क्या। भनेपछि हाम्रो शिक्षा पद्धति चाहिँ नै जीवन उपयोगी छैन भनेर भन्ने गर्छन् शिक्षाविदहरूले।
हजुर,
यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ नेपालको शिक्षाको अवस्थालाई?
त्यस्तै चाहिँ लाग्छ मलाई पनि होइन। अब जस्तै हामीले अब जस्तै अब हामी जो अब ट्रेन भएर आएर यसमै लागेका छौँ, प्राइभेट लेडिजहरू जेन्टलम्यानहरू होइन, उहाँहरू त गर्नुहुन्छ त त्यसरी नै सबैले पहल गर्नु पऱ्यो होइन। र सबभन्दा पहिला त करिकुलम स्ट्रङ हुनु पऱ्यो। नेपाल गभर्मेन्टले हरेक लेभलको करिकुलम स्ट्रङ बनाउनु पऱ्यो र सबैलाई बाँड्नु पऱ्यो, ल तपाईँले यो पढाउने है, यति पढाउने, यसरी पढाउने भनेर बनाउनु पऱ्यो। त्यो भने सबैतिर समान हुन्छ अरू देशमा जस्तै होइन। र अब त्यो अब एउटा लिङ्क चाहिँ राम्रो लिङ्क हुनु पऱ्यो। लाइक प्री प्राइमरी प्राइमरी जाँदाखेरि लिङ्क हाम्रो मिसिङ लिङ्क भइरहेको हुन्छ, प्रि प्राइमरी मिडल स्कुलमा त्यो मिसिङ लिङ्क हुनु भएन। र अझै पनि अब हाम्रै अब त्यो गभर्मेन्टले हाम्रो एउटा पढाउने सिस्टमलाई नै चेन्ज गर्नको लागि चाहिँ त्यही हो, रिडिङ र राइटिङलाई फोकस भन्दा पनि क्रिटिकल थिङ्किङ, लजिकल थिङ्किङ खालको प्रोजेक्ट बेस्डहरू बढी दिएर बच्चाहरूको दिमाग बढ्ने खालको करिकुलममै हो नि। ओभरअल करिकुलम हामीले जस्तो बुकहरू पाउँछौँ नि, त्यो सरकारले करिकुलममै नै चेन्ज गर्न सक्नुभयो। यदि हाम्रो यसमा रिभोल्युसन आयो भने चाहिँ हाम्रो पनि फरक हुन्छ, अदरवाइज it's difficult होइन। मिसिङ लिङ्क भइरहेको हुन्छ, सबै हरेकमा मिसिङ लिङ्क हुन्छ। हजुर,
भनेपछि एउटा रेभोल्युसनको आवश्यकता छ नेपालको शिक्षा क्षेत्रमा।
रिभोल्युसन चाहिन्छ, एकदमै रिभोल्युसनको जरुरी छ त्यो।
हजुर, हामी अन्तिममा छौँ।
हजुर
अन्तिममा मैले सोध्न छुटाएको तर भन्न मन लागेको कुरा केही बाँकी छ कि यहाँसँग? यो कुरा चाहिँ सोधिएन नि, त्यो भन्न मन लाग्थ्यो भन्ने कहिलेकाहीँ हुन्छ नि त्यस्तो, केही छ त्यस्तो?
हजुर हजुर, त्यो चाहिँ अब प्री प्राइमरीको प्यारेन्ट्सहरूलाई चाहिँ म के मेसेज म जहिले पनि दिइरहेको कुराहरू हामीले एकदमै बच्चाहरूलाई कम्पेयर गर्छौँ होइन, र त्यो कम्पेयर नगरौँ, हरेक बच्चाहरू फरक हुन्छ, every individual child is different र सबैमा डिफ्रेन्ट क्षमता भएको भएर हामीले रिडिङ राइटिङ कम्पेयर, कोही डान्समा राम्रो होला, कोही गीतमा राम्रो होला, कोही ड्रइङमा राम्रो होला, कोही रिडिङ अनि कोही राइटिङमा राम्रो होला। त्यसले गर्दा हामीले अहिले यो 5 वर्ष मुनिको बच्चाहरूलाई कम्पेयर नगरौँ। जब बच्चाको एज आउँछ उनीहरूले at the end of the day everybody will write होइन, त्यो लेख्नुहुन्छ, सबैजनाले गर्नुहुन्छ र उनीहरूलाई क्रिटिकल थिङ्किङको कुराहरू, I hand कोअर्डिनेसनको कुराहरू, यो सानो होइन प्री प्राइमरीको बच्चाहरूलाई मा चाहिँ eye hand coordination, critical thinking, logical thinking गर्ने, स्टोरी गर्ने, बच्चालाई पोलाइट बनाउने, उनलाई इन्टरपर्सनल स्किल डेभलप गर्ने कुराहरूमा लागौँ होइन। र हाम्रो एफर्टबाट, टिचरको एफर्टबाट डेफिनेटली हामी राम्रो एउटा बच्चा बनाउँछौँ, पछि ह्युमन बिङ राम्रो बनाउँछौँ भन्दै thank you very much भन्न चाहन्छु sir. Thank you so much.
हजुर, र यहाँलाई पनि आज नवनारी टेलिभिजनलाई यहाँको यो अमूल्य समय उपलब्ध गराउनु भयो, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much for calling me. Thank you.
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले शिक्षा क्षेत्रमा सक्रिय दुई दशकदेखि शिक्षा क्षेत्रमा सक्रिय व्यक्तित्व कुमुद भट्टसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानीले यहाँले पनि धेरै जानकारी हासिल गर्नुभएको छ। पक्कै पनि बालबालिका भोलिका कर्णधार हुन्। बालबालिकालाई सुरुवातमै जग भन्छौँ नि हामी, जग स्तरबाट नै उचित शिक्षा दीक्षा दियौँ भने भोलिका एउटा जिम्मेवार नागरिक बन्न सक्छन् भन्ने पनि उहाँसँगको कुराकानीबाट प्रष्ट भएको छ। नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।